जस्तो मैले अहिले पीडा सहेको छ नि मेरो त्यत्रो छोरालाई गुमाएर, कुनै आमाले पनि त्यस्तो पीडा सहन नपरोस् होइन। म मेरो छोरालाई त्यस्तरी मारेको छ, तिनीहरू पनि त्यस्तै होस्। तिमीहरू एक दिन नआएको 1 लाख जरिवाना लाग्छ भनेर कागज गराएर 2 दिन तारिकमा छोडे।
भगवान्ले कृपा गरून्, हामी यति बाहेक केही बोल्न सक्ने अवस्था पनि छैन यतिखेर। हामी पनि
कुरा भयो, त्यसको घाउ छ क्या आँखामा, एउटा आँखा निलो छ, यतापट्टि साइडमा आँखा निलो छ, यतापट्टि खाँदाखेरि केटीहरूलाई जिस्क्याउने, अब पेमेन्ट गर भन्दाखेरि नगर्ने, गर्दाखेरि साउसीत झगडा परेछ।
आँखामा मुरी जान्छ।
घरबाट पैसा चोर्दै ल्याउँदै गर्ने गरेको रहेछ, धेरै बिग्रियो भनेर सुधार केन्द्रमा हालिदिएको रहेछ क्या उसलाई।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, नेपालमा दिन दुई गुणा रात चौगुना विभिन्न खालका सामाजिक अपराधहरू बढ्दो अवस्थामा रहेको छ। विशेष गरेर हत्या, हिंसा, बलात्कार विभिन्न खालका चाहिँ घटना दुर्घटनाहरू भइरहेका छन् तीव्र रूपमा र नेपाल सरकार यतिखेर मूक दर्शक भएर कानमा तेल हालेर बसिरहेको अवस्था छ। विगत केही समय अगाडि मात्रै हामीले गोङ्गबु हत्याकाण्डको 4 टुक्रा भएको, एकजना मान्छेलाई चार चार टुक्रा बनाएको एउटा सनसनीपूर्ण भिडियो यहाँहरूको बिचमा हामीले रिपोर्टिङ गर्दै थियौँ भने यतिखेर चाहिँ हामी धापाखेलको यो ललितपुरको धापाखेल नगरपालिका वडा नम्बर 24 मा आइपुगेका छौँ। यहाँ पनि अत्यन्तै सनसनीपूर्ण घटना घटेको छ, जो 17 वर्षीय दिपेन बर्देवा, जो लाउ लाउ खाउँ खाउँ उमेरमा साँच्चीकै फक्रिन नपाउँदै ती फुलहरू झरेका छन्। दिपेन भाइका सपनाहरू कति थिए होला, हामी त सोच्न पनि सकिरहेका छैनौँ। उहाँको पनि सामूहिक प्रहारबाट छबेली भन्ने ठाउँमा लगेर हत्या गरेर उहाँलाई फालिएको थियो र लगभग हत्या गरिएको साउन महिनाको 23 गते हो भने उहाँको शव फेला चाहिँ लगभग 11 दिन पछाडि मात्रै उहाँको आफन्तले, यहाँको पुलिस प्रशासनले चाहिँ फेला पारेको थियो। र यसको अभियुक्त सुबास थापा र राजेश तिमल्सिना नामका दुईजना अभियुक्त अहिलेसम्म पुलिस प्रशासनले पक्राउ पार्न सफल भएको छ भने सूक्ष्म ढङ्गले अनुसन्धानको प्रक्रियामा रहेको छ, प्रारम्भिक चरणको अनुसन्धानको प्रक्रियामा रहेको छ। र दिपेन भाइको जुन शव पोस्टमार्टमको क्रममा छ, पोस्टमार्टमले एउटा रिपोर्ट त ल्याउला, तर पनि यो परिवारले न्याय पाउने हो कि नपाउने हो त्यो चाहिँ हाम्रो मनमा उब्जेको प्रश्नवाचक चिन्ह सदैव खडा भइरहन्छ। किनभने नेपाल त त्यस्तो देश हो दर्शक महानुभावहरू, ठुलोलाई चयन सानोलाई मात्र ऐन। साँच्चीकै ठुलो बलाहरूको लागि यो देशमा कानुनै छैन, सानाहरूको लागि, निम्नवर्गीय परिवारका लागि मात्रै यो देशमा कानुन बनेको छ। जसले गर्दाखेरि यो परिवारलाई न्याय पाउनको लागि हामी न्यायालयको ढोका ढकढक्याउने तपाईँहरूको सपोर्टको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र विशेष गरेर दिपेन बर्दुवा भाइको स्थायी घर चाहिँ नमोबुद्ध नगरपालिका को काभ्रेको उहाँ हुनुहुन्थ्यो भने हाल चाहिँ यो धापाखेल 24 मा बस्दै आइराख्नु भएको थियो। ती भाइका सपनाहरू साँच्चीकै फक्रिन नपाउँदै एउटा तुषारापात बनेको छ। आज यो परिवारमा अत्यन्तै बिचली बनेको छ, जसले गर्दाखेरि यो परिवारलाई न्याय दिलाउनको लागि पनि एकदमै तपाईँहरूको सपोर्टको खाँचो रहेको छ र सम्बन्धित निकाय, सरकारवाला सबैलाई हामी यतिखेर गुहार्न चाहन्छौँ। त्यसमा केही संवाद गर्न लागिरहेको छु। उहाँको आमा, दिपेन बर्दुवाको आमा यतिखेर हामीमा जोडिनु भएको छ। म उहाँहरूसँग केही कुरा तथ्य के रहेछ, यो घटनाको चाहिँ सत्य तथ्य के रहेछ, किन यस्तो भयो भन्ने विषयमा हामी केन्द्रित रहेर भलाकुसारी गर्नेछौँ। आउनुहोस्, म उहाँको आमासँग कुराकानी जोड्नेछु। हजुर आमा अनि दिदी दुवैजनालाई नमस्कार है।
नमस्ते।
हजुर शोकमा हुनुहुन्छ यतिखेर, आफ्नो 17 वर्षीय अब छोरा गुमाउनु भएको छ, मुटु चसक्कै चुडेको छ होइन, दुखियो छ, के गर्ने? यो घटनाको अलिकति प्रारम्भिक चरणमा होइन, त्यतिखेर के भएको थियो, कतिखेर दिपेन यो घरबाट बाहिर निस्किनुभयो, त्यो अलिकति पृष्ठभूमि जानकारी गराइदिनुहोस् न।
हस्, नमस्ते, म लक्ष्मी बर्देवा। मेरो छोरो 10, 10:30, 11 बजीसम्म यहीँ सुतिरहेको थियो। सुतेर मसित बिहानमा के कुरा भएको थियो भने, मम्मी म लगनखेल जान्छु मोबाइल लिनलाई भन्ने कुरा भएको थियो। अब म काममा गएको थिएँ, काममा जाँदाखेरि घर आउँदाखेरि छोरो छैन, म बेलुका आउँछ भनेर बसिरहेँ होइन घरमा खाना बनाएर। छोरो फर्केर आएन, फोन गरेँ फोन उठाउँछ बोल्दैन। अनि त्यहाँपछि फेरि पछि स्विच अफ गर्यो त्यसले, स्विच अफ गरेर दुई तिनचोटि गरेपछि स्विच अफ गरेर राख्यो।
हजुर
अनि
हजुरले कति बजीतिर फोन गर्नुभएको?
बेलुका 7-8 बजीदेखि गरे गरे गरेँ नि, नआएपछि अब गरिरहेँ नि।
गरेको गरेकै।
अनि गरिराख्दाखेरि पनि फोन एक दुईचोटि चाहिँ उठायो अनि अफ गरेर राख्यो त्यो दिन होइन। फेरि भोलिपल्ट पनि 10-11 बजीसम्म अन गरेको थिएन। अनि त्यहाँपछि एकचोटि झट्ट लागेर अनि लागेको थियो, फेरि अफ गर्यो के, फेरि अफ गर्यो।
ए
अनि पछि फेरि गर्दाखेरि उठायो, उठाएर अनि बोल्यो, बोल्दै बोल्दैन। उताबाट म बोल्छु दिपेन त कहाँ भन्छु, उताबाट बोल्दैन, म मात्रै बोल्छु, उताबाट केही बोलेन।
बोल्दैन।
अनि फेरि अफै गरेर राख्यो कि फेरि नि। अनि त्यो दिन फेरि अफ गरेर राख्यो। अनि भोलिपल्ट जब 3 दिनको दिन बिहान, 3 दिनको दिन बिहान स्विच खोल्यो, फोन गरेँ फेरि दिपेन त कहाँ भनेर भनेको बोलेन। अनि उताबाट नि एकचोटि कल गर्यो, उताबाट पनि फोन आयो, मैले उठाएँ, म बोलेँ, ऊ बोलेन फेरि।
ए ए
अनि मैले फेरि मेरो बहिनीलाई देउरानीलाई, मेरो मोबाइल बिग्रियो हो कि तिमीले एकचोटि कल गर न, दिपेनको नम्बरमा फोन लागिरहेछ, तिमीसित चाहिँ बोल्छ कि भनेर उसलाई गर्न लगाएँ।
हजुर।
उसले पनि कतिचोटि गर्दा नि अब उठाउने नबोल्ने गर्यो कि, नबोल्ने गर्यो। अनि 3 दिनको दिन होइन ठ्याक्कै यहाँ दुईजना केटा बेलुकाखेरि भन्दा मतलब आएर ढोकानिर आएर आन्टी आन्टी दिपेन खोइ भनेर भने, दिपेन छैन भन्यो, छैन बाबु आएकै छैन, 2-3 दिन भइसक्यो, आज 3 दिन भयो घरै आएको छैन भनेर भने। अनि तिनीहरू त्यहीँबाट ढोकैबाट फर्केर गयो त्यो दिन ढोकैबाट।
जुन अहिले अभियुक्त पक्राउ परेको छ नि तिनीहरू अर्कै साथीहरू।
तिनीहरू होइन अर्कै साथीलाई पठाएको थियो कि, अर्कै साथीलाई पठाएको थियो,
ए भनेपछि त्यो साथी चाहिँ उनीहरूले पठाएको।
उनीहरूले पठाएको भन्ने कुरा भयो चौकीमा चाहिँ। अनि चौकीमा चाहिँ भने म हामीले त सोध्न पठाएको, दिपेन आएको छ कि छैन भनेर एकचोटि सोधेर आऊ आन्टीलाई भनेर पठाएको भने कि त्यसले। अनि फेरि पछि अब तिनीहरूलाई भेटेछन्। अनि त्यस दुईजना साथीलाई पनि भेटेपछि चाहिँ बिहानमा जब 4 दिनको दिन अब के कुरा भयो उनीहरूको होइन, त्यस्तो के कुरा अब त्यही अग्लै दिन भन्यो कि के भन्यो त मलाई थाहा भएन।
हजुर।
अनि तिनीहरूले चाहिँ 4 दिनको दिन चाहिँ यहाँ आएर म बाहिरै थिएँ, सबैजना थियो। अनि त्यो आन्टी दिपेनको बारेमा एउटा कुरा थाहा पाएँ भन्नु पऱ्यो, माथि आउनु त भनेर माथि लिएर आएँ। माथि आएर म बसेँ होइन। माथि आउँदाखेरि अनि त दिपेनको मोबाइल त राजेश भन्ने केटासित छ, अनि एउटा सुबास र त्यो राजेश दिपेन गएको रहेछ यिनीहरू। उसले भन्यो अब त्यहाँ गएको भनेन कि गोटीखेल गएको रहेछ खानालाई, अनि सँगै खाँदा खाँदा दिपेन चाहिँ गायब भएछ आन्टी भनेर त्यहाँ गायब भएको भनेर त्यो केटाहरूले पनि भनेन के, गोटीखेल गएको रहेछ, गोटीखेलमा खाँदा खाँदा खाएर बसेको ठाउँमा दिपेन गायब भयो अरे भन्ने कुरा तिनीहरूले गरे। अनि गरेपछि मलाई नभन्नु भनेको छ, आन्टीलाई नभन्नु, दिपेन घर खबर नगरिदिनु है भने, तिनीहरू आज दिपेनलाई खोजेर ल्याउँछु भनेर गएको छ भनेर भने क्या। अनि त्यसो भनेपछि अब त्यो केटाले यसो भने, फेरि त्यो केटाहरूको हातमा चोट लागेको छ आन्टी, म त दिपेनसित झगडा गरेर दिपेनलाई तिनीहरूले के गायब गरिदियो कि एकचोटि तपाईँ चौकीमा गएर रिपोर्ट गर्नु, म त्यो केटाहरूको घर देखाइदिन्छु, अब मेरो साथीहरू हो, म अगाडि गयो भने मलाई पनि नराम्रो हुन्छ, म तपाईँलाई टाढाबाट घर देखाइदिन्छु, अनि तपाईँ पुलिस चौकीमा रिपोर्ट गर्नु, अनि हामी आउँछौँ भनेर भन्यो क्या तिनीहरूले।
हजुर। ए
अनि मैले यता कुरा राखेँ। त्यो दिन मेरो श्रीमान पनि घर आउनु भएन, त्यसो भनेको दिन घर आउनु भएन। अनि भोलिपल्ट मैले आफैले कल गरेर यस्तो यस्तो भयो, यस्तो भयो, अब यस्तो भयो, दिपेनलाई यस्तो यस्तो भन्छन्, खोज्न जानु पऱ्यो, चौकी जानु पऱ्यो, आउनु भनेर श्रीमानलाई बोलाएँ।
हजुर।
श्रीमान आउनुभयो, आएर अनि खोज्न जाँदाखेरि एकजनालाई त्यही नाम पनि बिर्सेँ,
सुबास थापा।
सुबास थापा भन्नेलाई चाहिँ कन्ट्याक्ट गरेर झिकाएर ल्याए।
प्रहरीले
प्रहरीले होइन, यहीँको मान्छेले त्यसको चाहिँ घरमा गएर लिएर आयो।
यहीँको मान्छेले। त्यो चाहिँ त्यो जस्तो दिपेन भाइ हराएको 23 गते अनि कति गतेको कुरा त्यो खोजेर ल्याएको चाहिँ लगभग त्यसको कति दिन पछाडि होला लगभग अन्दाज?
त्यो अब त्यही 4 दिन पछाडि नै हो खोजेर लिएर आयो।
4 दिन पछाडि।
त्यसलाई चाहिँ ल्यायो होइन। ल्याउँदाखेरि के कुरा भयो भने त्यतिखेरसम्म अब मोबाइल चाहिँ राजेशको हातमा पऱ्यो भनेर चाहिँ भनेको थियो त्यो केटाले। अनि तिमीहरू कहाँ गएर खाएको, के गरेर खाएको, के गरेर तिमीहरू चाहिँ आउने, मेरो छोरा चाहिँ के कारणले आएन भनेर मैले भन्दा अनि यस्तो यस्तो गरी खाएको थिएँ आन्टी, म त बेहोसको तालमा थिएँ, मलाई त केही थाहा छैन, सँगै थियो भने त्यसले त्यस्तो भन्ने कुरा भयो होइन।
हजुर। उहाँले भन्नु चाहिँ ड्रिङ्क्स गर्नुभएको भन्ने कुरा।
त्यो चाहिँ बेहोसै थियो, थाहा भएन, मलाई थाहा भएन आन्टी, दिपेन कहाँनिरसम्म सँगै थियो, मलाई केही थाहा पनि भएन भने।
हजुर। हजुर।
अनि तिम्रो यो घाउचोट कसरी लाग्यो त भन्ने कुरा भयो। त्यसको घाउ छ क्या आँखामा, एउटा आँखा निलो छ, यतापट्टि साइडमा आँखा निलो छ, यतापट्टि निलो छ, यतापट्टि घाउ छ त्यो केटाको होइन।
आँखामा लुइटान छ पुरै। ओहो ओहो।
अनि सँगै गएर तिमीहरू, मैले यस्तो झगडा, तिमीहरू झगडा गऱ्यौ क्या खाएर भन्दाखेरि त्यस्तो झगडा सगडा केही भएको छैन आन्टी, हाम्रो त्यस्तो केही भएको छैन, त्यो केही पनि भएको होइन, म खाँदाखेरि बेहोसको तालमा कस्तो अप्ठ्यारो बाटो थियो आन्टी, ढुङ्गामा चिप्लेर लडेर यस्तो घाउ भएको भने त्यसले, होइन त्यो सुबासले।
राजेश भन्नेले, सुभाष थापा भन्नेले।
अनि त्यो राजेश भन्ने त सम्पर्कमै थिएन नि।
ए ए ए
अनि पछि अब कता कता गएर श्रीमान गएर होइन उसको घर पत्ता लाएर उसको घरबाट आमा चाहिँको नम्बर लिएर आउनु भएछ। अनि नम्बर लिएर आउँदाखेरि आमा चाहिँलाई कल गरेर सोद्धाखेरि होइन मामा घर हिजै झर्रासी मामा घर गएको आएकै छैन भन्ने कुरा भयो होइन। अनि त्यहाँबाट फोन लाग्यो, त्यही दिपेनको मोबाइलमा फोन गरेर त्यसलाई कन्ट्याक्ट गरेर अनि झिगा आउनै मानेको थिएन, म यहाँ आइपुगिसकेँ भन्छ।
ए दिपेनको फोन चाहिँ उसले बोकिरहेको थियो राजेशले।
उठाएर त्यतिखेर बोल्यो हेर्नु न, त्यत्रो मैले फोन गर्दा त्यसले नबोलेको, मोबाइल नसुनेको पछि बोलेन।
त्यतिखेर बोल्यो, 2-3 दिनसम्म बोल्नु भएन।
त्यो दिन त्यही मोबाइलमा कन्ट्याक्ट भएर त्यसलाई झिगायो के,
ए त्यही मोबाइलमा 4 दिन पछाडि चाहिँ कन्ट्याक्ट भयो।
कन्ट्याक्ट भएर होइन त्यसलाई यहीँ बोलायो। त्यही पनि आउनै मानेको थिएन, यहाँ आउँछु भन्दै हामीलाई चाहिँ यहाँ कुर्याएर ऊ घरमा गएर बसेछ। फेरि उसको घरमा गएर बसेर अनि उसको आमा र एउटा ठुलबाबा यहाँ आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यो ठुलबाबालाई उ गरेर झिगायो। अनि उसको आमाले के कुरा राख्यो भने त्यतिखेर तपाईँको छोरा पनि रक्सी खाएर फिट्टु भएको थियो, त्यो अर्को केटा पनि फिट्टु भएको थियो अरे, मेरो छोरा चाहिँ अलि होसमै थियो, मेरो छोराले अर्कोलाई समातेर ल्यायो, दुईजनालाई सम्हाल्न सकेन छ, एकजनालाई समातेर ल्याउँदाखेरि तपाईँको छोरा त्यहीँबाट गायब भयो अरे भन्ने कुरा गरे त्यसको आमाले होइन मलाई त्यतिखेर। अनि मैले त्यतिखेर के भने, अनि त्यसरी मेरो छोरा त्यो पछाडि फर्केर हेर्ने बित्तिकै के गरी गायब भयो, त्यति त गायब हुँदैन पछाडि हेर्ने बित्तिकै त भन्ने कुरा नि गरेँ।
अनि त्यहाँबाट गायब चाहिँ कसरी भयो भन्नुभयो? त्यही त।
आयो त्यस्तो कुरा पनि आउँदाखेरि अनि मेरो छोरा त्यस्तो यस्तो केही पनि खाँदैन थियो, त्यस्तो धेरै खाँदैन, मेरो छोरालाई मोबाइल पनि बोक्न देखाइन अहिलेसम्म, त्यस्तो छैन मेरो छोरा भन्ने कुरा गर्दाखेरि चाहिँ मैले त्यतिखेर पनि के भने भने तपाईँको छोरा म यस्तो गरिब दुखी, अब तपाईँहरूले मेरो कोठामा आउनुभयो, मेरो हालत देख्नुभयो होला होइन, अब म छोरालाई मागेको बेला 150 त दिन सक्दिनँ, अनि त्यो अब 150 रुपियाँ माग्दा त इच्छा पुरा गर्न सक्दिनँ, त्यो डान्स बार जा खा त यस्तो रमाइलो गर भनेर मैले त्यो पैसा दिन कुनै हालतमा पनि सक्दिनँ।
पक्कै पनि, पक्कै पनि।
अनि त्यो केटाले पैसा लिएर आउने खानदिन चाहिँ पहिला पहिला पनि गरेर रहेछ कि एक वर्ष अगाडि त्यो आएर पैसा कहाँबाट उसले कहाँबाट ल्याएर थाहा छैन, उसको घरबाट लिएर आएको भन्ने कुरा सुनेपछि चाहिँ होइन पैसा लिएर आएर डान्स बार गएर खाएछन्।
ओहो ओहो।
अनि खाएर अब त्यहाँ अब खाँदाखेरि केटीहरूलाई जिस्क्याउने, अब पेमेन्ट गर भन्दाखेरि नगर्ने, गर्दाखेरि साउसित झगडा परेछ।
ए ए ए।
अनि साउसित झगडा पर्दाखेरि त्यसलाई कुट्न लागेछ साउले होइन, कुट्न लाग्दाखेरि पछि मेरो छोरा गएर छेक्दाखेरि अनि छेक्न गए साथी भनेर छेक्न गयो ऊ, उसलाई चाहिँ छोडेर ऊ भाग्यो, त्यतिखेर पनि भाग्यो।
त्यो राजेश भन्ने चाहिँ।
भाग्यो। अनि मेरो छोरालाई त्यतिखेर पनि कुट्यो, बेसकन कुट्यो, खाएर आयो, पुरै आँखा निलो, एउटा दाँत फुस्किन लागेको थियो, आँखा पुरै हेरिसक्नु थिएन, पुरै मुख निलो गरेर आएको थियो त्यतिखेर पनि। अनि त्यस्तो कुरा पनि त्यसको आमालाई राखेँ, तपाईँको छोरा सधैँ भएको भए सुधार केन्द्रमा राखेर पनि खोइ त निक्लेर सुध्रिया रहेनछ त, आफ्नो छोरा कसैले सधैँ भन्नु पर्दैन भनेर त्यतिखेर त्यसको आमालाई त्यसो भने।
ए ए ए सुधार केन्द्रमा पनि पहिला राखिसकेको राजेश तिमल सिन्हा भन्ने चाहिँ।
अनि त्यतिखेर अब राखेर भर्खर निक्लेको रहेछ। त्यो बेलादेखि मलाई त्योसित कन्ट्याक्ट भएको भेटेको भन्ने थाहा छैन कि, त्यही घुम्न गएको बेलामा कहाँबाट भेट्यो।
लगभग उनीहरूको पनि एज बाबुको जत्रै हो, 17-18,
त्यो 21 वर्ष रे, त्यो राजेश भन्छ 21 वर्ष, सुबास भन्ने 26 वर्ष को रहेछ, अलि यस बढी नै भएको छ, अलि बढी नै।
21 वर्षको। एज अलिक बढी। बाबुले जस्तो अब उहाँहरूसँग सङ्गत गरेको पहिल्यैदेखि थाहा पाउनुभयो, अनि बिचमा फेरि सम्पर्क गरेको केही थाहा पाउनुभयो हजुरले?
त्यही त उसलाई अब धेरै अब घरबाट पैसा चोर्दै ल्याउँदै गर्ने गरेको रहेछ, धेरै बिग्रियो भनेर सुधार केन्द्रमा हालिदिएको रहेछ क्या उसलाई।
हजुर हजुर हजुर।
अब त्यो कहिले निक्लेपछि तर मैले एकचोटि देखेको थिएँ, त्यहीँ बाहिरतिरै देखाएको थिएँ, एकचोटि देखाएको थिएँ, त्यहाँबाट मैले कन्ट्याक्ट भएको भेटेको थाहा पनि थिएन मलाई, त्यस्तो केही थाहा नै थिएन। अहिले पछि खोइ के गरी भेट्यो, घरमा सुतिरहेको मान्छेलाई के गरी बोलाएर कन्ट्याक्ट नभई त गएन होला त्यो, कन्ट्याक्ट भएर बोलाएर त्यस्तो ठाउँमा न अब त्यतिखेर झाडा परेको बेला उनीहरूको
हो पक्कै पनि। लगनखेल जान्छु भनेको अब लगनखेल त यता पऱ्यो होइन, अब बाबुको जुन हत्या गरेको छ नि होइन, यता पऱ्यो होइन?
अनि त्यो चाहिँ यता पर्यो नि त। अब न त्यतिखेर उनीहरूको केही दुश्मनी थियो र मेरो छोरालाई बोलाएर लगेर त्यहाँ लगेर केही गरे कि,
हजुर हजुर।
अब त्यहाँ लगेर केही गरेर मारे कि, अब पहिलाको केही दुश्मनी थियो कि। अब म के भन्न चाहन्छु भने यो मिडिया बाहेक मार्फत होइन, जस्तो मैले अहिले पीडा सहेको छ नि मेरो त्यत्रो छोरालाई गुमाएर, कुनै आमाले पनि त्यस्तो पीडा सहन नपरोस् होइन।
हजुर हजुर।
म के आग्रह गर्न चाहन्छु भने तिनीहरूलाई सकेसम्म फाँसी होस्, नत्र उमेरको सजाय होस् तिनीहरूलाई। मेरो छोरालाई त्यस्तरी मारेको छ, तिनीहरूको पनि त्यस्तै होस् भन्न चाहन्छु म। मिडिया उसो सबै आमा बुबा तथा दिदी बहिनी दाजुभाइ सबैलाई मैले जस्तो अहिले यस्तो पीडा सहनु पऱ्यो, अरू कसले सहनु नपरोस्, तिनीहरूलाई छोड्नु हुँदैन। सबैले त्यही भन्नु पऱ्यो होइन, त्यही एउटै जुट भएर बोल्नु पऱ्यो। आज मैले सहेको छ, भोलि अरूलाई पनि त्यस्तै पर्छ, तिनीहरूलाई त्यतिकै छोड्नु भएन। तिनीहरूलाई केही उमेर कैदै दिनु पऱ्यो कि फाँसीको सजाय सुनाउनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
एउटा आमाको मन हो होइन, अब चसक्क दुख्छ, मुटु चुडिएको छ, के गर्ने अब। हुन त अब हामीले नरुनुहोस् भन्न सक्दैनौँ यो अवस्थामा होइन दिदी। अब दुःख सबैलाई दुख्छ, तर अब के गर्ने, रोएर चिच्याएर कराएर अब बाबु फिर्ता हुने त होइन, तर पनि हामी यस कार्यक्रम मार्फत नै उहाँको आत्मालाई चिरशान्तिको कामना गर्न चाहन्छौँ। अब तपाईँहरूमा धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले कृपा गरून्। हामी यति बाहेक केही बोल्न सक्ने अवस्था पनि छैन यतिखेर। हामी पनि भाव विह्वल भएका छौँ, स्तब्ध भएका छौँ, हामी एकदमै निशब्द बनेका छौँ। तर यो अब दिनमा दुई गुणा रातमा चौगुणा यस्ता खालका अपराधहरू बढ्दो अवस्थामा छ। वास्तवमै यसमा राज्य कहाँ छ, हाम्रो सरकार कहाँ के गरिरहेछ भन्ने कुरा चाहिँ आम नागरिकले फिल गरिरहेको छ। यो प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। दिदीले भने जस्तै यस्ता खालका अपराध, सामाजिक अपराध, यस्तो जघन्य अपराध गर्नेलाई, यो अप्रिय घटना घटाउनेलाई साँच्चीकै जन्म कैदकै एउटा अरू देशको जस्तो जन्म कैदकै फाँसीकै सजाय ल्याएको भए अरू अपराधहरू हुँदैन थियो कि भन्ने हाम्रो पनि बुझाइरहेको छ। जसले गर्दाखेरि अब नेपालको कानुन अनुसार उहाँहरूलाई कारबाही त होला, तर पनि यो परिवारमा जुन चाहिँ यो मुहारमा यो आँखाबाट चाहिँ झरिरहेको आँसुले न्याय पाउने हो कि नपाउने भन्ने कुरा एउटा पाटो रहेको छ। अब अलिकति म जोडिन चाहन्छु, जस्तो हजुरको पहिलादेखि अलिअलि सङ्गत चाहिँ गर्नुभएको हजुरले थाहा पाउनुभयो होइन, बिचमा साथीहरूले मलाई यस्तो गरिरहेछ उस्तो गरिरहेछ, अलिकति साथीहरूसँग डिस्कस भइरहेछ भनेर हजुर त अब एउटा आमा हुनुहुन्छ होइन, एउटा आमा भएको नाताले गर्दाखेरि अरूसँग भन्न नसक्ने कुराहरू पनि बाबुले खोल्न सक्नुहुन्थ्यो, खोल्न सक्नुहुन्छ होइन, त्यो हिसाबले केही सेयर गर्नुभएको थियो बिचमा हजुरसँग?
त्यस्तो केही पनि भएको छैन। उसको साथीहरूको बारेमा त्यस्तो केही पनि भनेको थिएन। एकचोटि त्यो राजेशलाई रिहाब हालेर पठाइदिए मम्मी ऊ धेरै बिग्रियो भनेर आमा चाहिँ हेर्ने भनेर त्यस्तो चाहिँ भन्थ्यो।
हजुर
उसको साथीको बारेमा त्यस्तो केही कुरा पनि खोल्दैन, यस्तो साथीहरूसित डिस्कस पऱ्यो यस्तो भयो भनेर अहिलेसम्म त्यस्तो केही पनि भनेको छैन।
हजुर। हजुरको जस्तो उहाँहरूले भने जस्तै हजुरको छोराले दिपेन भाइले होइन, बाबुले के जाँड रक्सी पनि सेवन गर्नुहुन्थ्यो?
खान्थ्यो, तर कहिले काहीँ यहाँ चाडबाडमा लिएर आएको बेलामा आफ्नै घरमा बसेर छ्याङ अलिकति एक गिलास छ्याङहरू खान्थ्यो, बियर सियर कहिले काहीँ खान्थ्यो, त्यस्तो खाँदैन थियो।
त्यस्तो मार्ने गरेर चाहिँ खानुहुँदैन थियो।
त्यसरी मार्ने गरी बाहिर खाएको पनि थाहा छैन। यहाँ अब चाडबाडमा दसैँ तिहारमा त्यस्तोमा चाहिँ खान्थ्यो, यही लिएर आएर अब यही अङ्कल चाहिँहरूसित बसेर खान्थ्यो, त्यस्तो बाहिर थाहा छैन।
हजुर हजुर। त्यस्तो उहाँको अब हेबिट चाहिँ त्यस्तो नराम्रो चाहिँ थिएन भनौँ न।
थिएन। यहाँ सबैलाई सोध्नु न, त्यस्तो केही छैन। अरूसित नि उ गर्नुहोस्, अब उसको बारेमा सोध्नुहोस् कस्तो छ। अब म आमाले ढाँटे पनि अरूले त ढाँट्दैन नि त, यस्तो छ।
ढाँट्न पक्कै पनि, पक्कै पनि।
अनि सबैलाई थाहा छ, त्यस्तो केही पनि थिएन।
अनि हजुरलाई चाहिँ के लाग्छ, जस्तो लगनखेल जान्छु भनेर चाहिँ तपाईँ त आफ्नो काममा निस्कनुभयो होइन, लगभग हजुर 10-11 बजी आफ्नो काममा निस्कनुभयो, 11:30 11 बजी निस्कनु, बाबुलाई घरमै छोड्नुभयो।
हजुर, 11:30 बजेतिर म निक्लेको। म यहीँ पल्लो घरमा काममा गएको हो, यहीँ नजिकै, टाढा गएको होइन, यहीँ गएको हो। ऊ कोठामै सुतिरहेको थियो, टिभी हेरिरहेको थियो, खानासाना खाँदै हिँड्यो।
हजुर। अनि लगनखेल जान्छु चाहिँ भनिराख्नु भएको थियो।
बिहानमा कुरा भएको थियो, मम्मी मम्मी म लगनखेल जान्छु, एकचोटि लगनखेल गएर मोबाइल हेरेर आउँछु चाहिँ भन्ने कुरा भएको थियो। त्यहाँबाट अरू केही पनि भएको छैन।
लगनखेल जान्छु भनेको मान्छे एकाएक अब त्यो कसैले फोन नगरिकन, साथीहरूले चाहिँ नबोलाइकन त त्यो बलेसी होइन, छबेली भन्ने ठाउँमा त जानु भएन होला।
छबेली अन्त उति टाढा उति टाढा त्यसरी उनीहरूले
के लाग्छ हजुरलाई? यहाँदेखि ठ्याक्कै कति लाग्छ होला यहाँदेखि गाडीमा अर्थात् हिँडेर गयो भने?
बाइकमा गयो भने त 3 घन्टा लाग्छ अरे ती।
बाइकमा 3 घन्टा?
अनि त्यस्तो लाग्छ भन्नुहुन्छ जाने मान्छेहरू। म त अहिलेसम्म गएको पनि छैन त्यतातिर, मलाई केही थाहा पनि छैन। त्यो कन्ट्याक्ट नभइकन त त्यत्तिकै कहाँबाट त्यसरी साथीहरू उहाँ उहाँसम्म भेटेर जान्छ, कन्ट्याक्ट नभई त भेट्ने सम्भावना छैन।
पक्कै पनि, पक्कै पनि।
कन्ट्याक्टै भएर बोलाएर मेरो छोरालाई चाहिँ जे होस् तिनीहरूले कन्ट्याक्ट गरेर मार्ने प्लानमा नै बोलाएर लगेको रहेछ क्यारे क्या
मार्ने प्लानमै लग्यो भन्ने तपाईँको चाहिँ आशंका छ अहिले?
छ तिनीहरूप्रति। अनि तिनीहरूले लगेपछि उनीहरू दुईजना फर्केर आउनु, मेरो छोरा मात्र नआउनु, फेरि उनीहरू फोन लिली लुकाउनु, अर्थात् फेरि पछि लगेर पुलिसलाई त्यही ठाउँमा लास देखाउनुको कारण के त भन्नु न त्यो।
ए भनेपछि उनीहरूले नै पुलिसलाई लगेर देखाएको लास?
अनि यस्तो भयो नि त, अब खोज्न जाँदाखेरि पहिला पुलिस चौकीमा रिपोर्ट गर्दा, चापा गाउँमा गर्दा चापा गाउँको पुलिस, त्यहीँको पुलिसहरू, अब त्यही छबेलीतिरको भट्टेडाँडाको पुलिसहरू गएर खोजे। यहाँबाट हाम्रो घरबेटी भाइहरू सबजना, मेरो देउरहरू सब गएको थियो, 50-60 जना थियो अरे त्यतिखेर। त्यत्रो छापा मार्दाखेरि त्यस्तो घारी घारीमा नभेटेको लास। अनि 2 दिनपछि फेरि त्यो केटाहरूलाई यस्तो भएर क्या पुलिसहरूले, तिमीहरूले खोजेर जहाँबाट भए पनि लिएर आउनुपर्छ, ल्याउनु सक्छ हामी खोजेर लिएर आउँछौँ भनेपछि 2 दिनमा तिनीहरूलाई तारिकमा छोडिदियो।
ए
खोजेर लिएर आउँछु भने भएर तारिकमा छोडिदियो होइन।
ए भनेपछि सुरुमा हिरासतमा चाहिँ राखेको थियो।
समातेर एक दिन समाते, एक दिन समातेर यहाँ सातडोबार चौकीमा राख्यो। अनि भोलिपल्ट त्यहीँ खोज्न जाँदाखेरि तिनीहरूलाई सँगै लिएर गयो होइन।
हजुर।
लिएर जाँदाखेरि एक दिन त्यहीँ बसेर खोजेर आयो। खोजेर आउँदाखेरि अब कहीँ नभेटेर त्यता खोज्दाखेरि कसै भेट्दै भेटेन भन्दै भनेनन्। अनि पछि 2 दिन तिनीहरूलाई छोडेको, तारिकमा छोडे।
ए
अनि पुलिसले चाहिँ अब के उ भएर छोडे त्यो त थाहा भएन होइन। अनि तिमीहरू यहाँ यो ठाउँमा खोजी, यति बजे यो ठाउँमा गएको, यति बजे गएर खोजेर यसरी आएको भनेर यहाँनिर आएर तिमीहरूले हाजिर गरेनौ भने तिमीहरू एक दिन नआएको 1 लाख जरिवाना लाग्छ भनेर कागज गराएर 2 दिन तारिकमा छोड्यो।
ए
अब एक दिन चाहिँ कहाँ खोज्यो भनेर गयो थाहा भएन। अनि भोलिपल्ट चाहिँ भक्तपुर खोज्न जाने भनेर पठाउन लागेर चौकीले पनि ल आज केटाहरू भक्तपुर जान्छन् खोज्नलाई भनेर मेरो श्रीमान जानुभएको थियो। अनि त्यसो भनेपछि एकजना दाइले पुर्याउनु जानुभएको थियो मेरो श्रीमानलाई बाइकमा चापागाउँ चौकीमा होइन।
हजुर हजुर।
अनि त्यो दाइले मान्छे हराएको छबेलीमा छ, भक्तपुरमा गएर भेटिन्छ भन्ने कुरा भएपछि ल त्यसो भए त्यहीँ जाने भनेर त्यहाँ जाँदाखेरि त अनि जुन मेरो घरबेटी भाइ र मेरो बुढो बाइकमा गएको होइन, पुलिसहरू त्यो केटाहरूलाई लिएर गयो। पुलिसहरू मेरो बुढाहरूभन्दा अगाडि गएको अरे। अगाडि जाँदाखेरि तिनीहरू कहाँ गायब भएर एकछिन के कहाँ हराएर मेरो बुढा र हाम्रो घरबेटी भाइ अगाडि पुग्यो अरे। अगाडि पुगेर अब त्यो जुन ठाउँ डाँडामा बाइक रोकेर होइन, पहिला जाँदाखेरि पनि त्यहीँ बाइक रोक्यो अरे के। अनि त्यहीँ बाइक रोक्दा रोकेर यसो हेर्दाखेरि कहीँ देखेको थिएन अरे त्यतिखेर। त्यहाँ ठाउँमा गएर हेरे पनि हो अरे, देखेन, खोला मात्रै देख्थ्यो अरे तल।
हजुर
अब पछि फेरि जाँदाखेरि अब पुलिसहरू उनीहरूभन्दा आधी घन्टा पछाडि पुग्यो अरे क्या त्यो ठाउँमा।
हजुर हजुर।
अनि पुग्दाखेरि उनीहरू गएर बाइक रोकेर ठ्याक्क बसेको थियो अरे। पुलिस पुग्दाखेरि पुलिस जाने बित्तिकै सुइँ सुइँ ओर्लेर त्यहाँबाट यसो हेऱ्यो अरे होइन, तल हेऱ्यो अरे। तल हेर्ने बित्तिकै ऊ त्यहाँ के निलो निलो देख्यो हेर्नु त त्यो हो कि भनेर त्यति टाढाबाट। अब तपाईँहरूले अहिले त्यहाँनिर जुन अब अहिले मोबाइलमा हेरेपछि थाहा पाउनुहुन्छ, मोबाइलमा त्यति नजिकबाट खिच्दाखेरि त उसको लुगा कस्तो भनेर देखाएको छैन।
ए
यस्तो घोप्टो पारेर ढुङ्गाले थिचेर यस्तो अड्काएर राखेको छ लासलाई, यस्तो गरेर राखेको छ। अनि उसको ज्याकेट यस्तो माथितिर फर्केर त्यो नजिकै मोबाइलबाट हेर्दा त निलो ज्याकेट राम्रो गरेर देखाएको छैन, टी सर्ट देखाएको छैन। त्यो पुलिसले त्यहाँ माथिबाट निलो देख्यो त्यही हो कि भनेर कसरसँग गएर सिधै केटाहरूले त्यहीँ पुलिसलाई सिधै त्यहीँ लिएर गयो अरे त्यही ठाउँमा।
ए
अस्तिको चोटि जाँदा त्यो ठाउँमा, अनि त्यो ठाउँमा देखाएन अरे, यता यता देखाएर त्यो ठाउँमा चाहिँ देखाएन अरे फेरि।
अझ दाइले त नदेखेको रे।
ए भनेपछि उनीहरूले दुईजनालाई मारेर त्यो लुकाएकै भन्ने तपाईँहरूको चाहिँ विश्वास गर्नुहुन्छ त्यो कुरा?
अब त्यो त भइहाल्यो नि, उनीहरूले सरासर त्यहीँ लगेपछि त्यत्रो खोज्दाखेरि नभेटेपछि पछिको चोटि पुलिसलाई त्यहीँ सरासर लिएर जाँदाखेरि त्यो त तिनीहरूले नै गरे भन्ने त भइहाल्यो नि, त्यसमा त केही शङ्कै छैन नि।
तिनीहरूले नमारे भए तिनीहरूले किन त्यो दिनै भनेनन्, भोलिपल्ट किन खबर गरेनन्, लुकेर भागेर भित्रभित्र बसेर
सुबास थापा र राजेश तिमल्सिनाले दुईजनाले मारेर लुकाएको भन्ने कुरा तपाईँको चाहिँ।
अनि त्यस्तो नभएको भए त्यहाँ भन्नु न तपाईँ, अब पहिरोबाट लडेर भिरबाट गुल्टेकै भए पनि त त्यो गुल्टेर त मान्छे अब त्यहाँनिर खस्छ पो त, खसेर भङ्गाङ खस्छ, उत्तानो परेर बस्छ होइन।
भनौँ भिरबाटै गुल्टेको भए पनि त्यहाँ यस्तो हिँडेको थियो होइन, लड्यो, अब गायब भयो भन्नु पऱ्यो नि त।
लड्यो।
अनि अब उत्तानो परेर लड्छ, घोप्टो परेर लड्छ, त्यो पहिरोबाट खसेर तिनीहरूले अब जाँड खाएर भनौँ न जाँड खाएर लडे रहेछ भने पनि त अब ढुङ्गामा यस्तो ओढारमा अनि मेरो यस्तो लुकाएर यस्तो गरेर राखेर अनि यता यता ढुङ्गाले छोपिदिएपछि अनि त्यो मारेको होइन त, अनि त्यो आफै मरेको हो त त्यो।
हो हो।
त्यस्तो त अनि उ गर्नु परिहाल्यो नि। अब म त्यही भन्न चाहन्छु, मेरो छोराले जस्तो पीडा बोकेर उ गरे तिनीहरूलाई सजाय पाउनु पर्यो। अब मैले जस्तो दुःख भोगेको अरू आमा दिदीबहिनीहरूले कसैले भोग्न नपरोस् भन्ने चाहन्छु।
पक्कै पनि कसैको आँसु नझरोस् भन्ने हामी पनि कामना गर्छौँ होइन।
अनि
तर अब दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन् दिदी, हामीलाई पनि दुःख लाग्छ होइन। अब के चाहिँ अब हाम्रो राज्य पक्षले, हाम्रो अभिभावक छ, हाम्रो सरकार छ होइन, हाम्रो अब पुलिस प्रशासनले अहिले त अनुसन्धानको क्रममा राख्नु भएको छ उहाँहरूलाई होइन, के भन्न चाहनुहुन्छ त्यस्तो खालको चाहिँ अब एकदमै जघन्य अपराध भनौँ यो होइन, अब दुईजना मिलेर चाहिँ हत्या गरेको यो सामूहिक हत्या नै हो होइन। अब यस्तो गर्नेलाई त्यो सुबास थापा र राजेश तिमल्सिना यो दुईजना मात्रै माथि शङ्का छ कि अरू पनि यसमा अरू पनि उसको साथीहरू होलान् भन्ने तपाईँलाई आशंका छ कि के यो दुईजना मात्रै हो?
अब त्यहाँ गएको पुष्टि भएको त त्यही तिनजना, अब मेरो छोरासुद्धा तिनजना मात्रै गएको भन्ने थाहा भएको छ, अरू केही त्यस्तो थाहा भएको छैन अहिलेसम्म।
हजुर हजुर
अब आज तिनीहरूले के भन्छन्, आज कुरा खोल्छन् होला, के कारणले कुट्याए, के कारणले उ गरे होला, आज खोल्छन्।
हजुर बयान दिन्छन् होला होइन।
मलाई अब त्यहाँ खोज्न गएको बारेमा नि मलाई पुरै कुरा थाहा छैन, मलाई कसले भने पनि छैन होइन।
हजुर, त्यहाँ चाहिँ के कारणले गयो होला कि के हेर्न लायक छ त्यहाँ दृश्यहरू त्यस्तो?
अब कसरी भेटेँ
अर्को केटा घर छ भने होइन, त्यही केटा घर छ भने
अब मलाई त्यो पनि हजुर। अनि अब त्यो यस्तो भएछ, त्यो जुन त्यो
बदेसी भन्ने ठाउँमा चाहिँ के हेर्न लायक छ उहाँहरू?
होइन छबेली,
छ बेली।
ए छबेली भन्ने ठाउँमा चाहिँ उहाँहरू चाहिँ के कारणले गयो होला, अर्थात् के त्यो मार्नकै लागि चाहिँ?
अब त्यो यस्तो रहेछ, त्यो राजेश भन्नेको पुरानो घर त्यहाँ रहेछ,
ए अँ अँ अँ
होइन। अब त्यहाँ राख्ने भनेर लगे कि के गरेर लगे त त्यो थाहा छैन मलाई होइन।
ए
जे होस् हामीले सुनेको, अब हामीले त्यहाँ उनीहरूले भनेको कारण अरू अरू मार्फत सुने चाहिँ उसको घर त्यहाँ रहेछ। खाए ओरेर अब कतिखेर दिपेन त त्यतिखेर गायब भयो भने नि उनीहरूले राति फर्केर हेरे, यसो फर्केर हेरे 8-9 बजे दिपेन कहाँ गायब भयो आन्टी, फर्केर हेरेर कति दिपेन दिपेन भने बोलेन भन्ने कुरा भयो।
ए अँ
अनि त्यसो भनेपछि तिनीहरू आएर आफ्नो घरमा होइन आएर ताल्चा पुरानो घर थियो र ताल्चा साल्चा खोलेर फुटाएर त्यहाँ सुते अरे त्यो दिन।
ए अँ
अनि सुतेर बिहान जुर्को उठेर तिनीहरू उठेर त्यो गाउँभरि गाउँको मान्छेसित साबुन मागेर आफ्नो कपडा धोएर लाएर आयो भनेपछि अनि त्यसमा पनि केही शङ्का छ नि।
हो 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 त्यो लासलाई अघि तपाईँले भन्नु नि मजाले पुरेको छ, मजाले चाहिँ अब ढुङ्गाले थिचेको छ भन्ने कुराबाट पनि अब त्यो त पुलिस प्रशासन अनुसन्धान गरिहाल्छ होइन।
तिनीहरू त्यही दिन घुम्न गएको त्यो माटोले पुरेको चाहिँ छैन। जे होस् ढुङ्गाको ओढार हुन्छ नि, दुलोमा घुसारिदिएको छ कि, घुसाएर यस्तो गरेर घुसारिदिएको छ। अनि एउटा ढुङ्गा राख्दैछ भने होइन, यस्तोमा ढुङ्गा राखिदिएको छ भने मैले त्यो हेर्न सकेको छैन, म हेरेको छैन।
ठिक छ। अब उहाँहरूसँग अब त्यो फोन भइसके पछाडि अब अभियुक्त त उहाँहरू नै हत्यारा त भइ नै हाल्छ होइन।
हजुर
के भन्न चाहनुहुन्छ त अब उहाँहरूलाई कस्तो खालको सजाय होस्? अब तपाईँको छोरा त बिचरा अब आधा उमेर पनि नपुग्दै अब 17 वर्ष कलकलाउँदो उमेरमा चाहिँ अब यसरी ज्यान गुमाउनु परेको छ होइन। के भन्नुहुन्छ एउटा आमाको नाताले कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
मैले त्यही भन्दैछु, तिनीहरूलाई के फाँसी नै होस् के उमेर कैदको सजाय सुनाउनु पर्छ भन्ने चाहन्छु।
जन्मको
जन्मकैदै गर्नु पर्यो के त फाँसी नै दिनु पर्यो भन्न चाहन्छु म सबैलाई।
त्यही भन्न चाहनुहुन्छ।
अरू दिदीबहिनी आमा बाउ सबैजनाले त्यही उ गर्नु पर्यो नि त। त्यसलाई यस्तो अब हत्यारालाई अहिले हामीले त्यसलाई भनौँ न त्यत्तिकै छोडिदिउँ भने त भोलि मलाई परेको घटना अरूलाई नै पर्न सक्छ, अनि आँसु झर्न सक्छ।
हो हो, अरू आमाको पनि आँसु झर्न सक्छ।
तिनीहरूलाई त्यस्तो नगरौँ, तिनीहरूलाई उमेर कैदै के फाँसीकै सजाय होस् भनेर सबैलाई त्यस्तैमा कमेन्ट गरिदिनु, त्यस्तो लाइक गरिदिनु भन्न चाहन्छु म। अरू केही होइन, के भन्नु।
त्यो बाबुको फोन त तपाईँहरूले फेला पार्नु भएको छ है?
हजुर।
ओके, त्यो फोनबाट पनि अब टेलिकममा गएर धेरै प्रमाणहरू हामी जुटाउन सक्छौँ।